नमस्कार दर्शकवृन्द, सूचना तथा सञ्चार मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी भूमि व्यवस्थापन तथा अभिलेख विभागले सुरु गरेको जग्गा रोक्का फुकुवा अनलाइन सेवा सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौँ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गा रोक्का फुकुवा अनलाइन प्रणालीलाई अनिवार्य बनाएको छ। विभागको भूसेवा प्रणाली मार्फत 2079 सालदेखि बैंक तथा वित्तीय संस्थाहरूले गर्ने कारोबारमा घर जग्गा रोक्का फुकुवालाई अनलाइन बनाएको विभागले यही जेठ 1 गतेबाट यसलाई अनिवार्य गरेको हो। घर जग्गा रोक्का फुकुवा अनलाइन प्रणालीलाई अनिवार्य बनाएसँगै यसले रोक्का फुकुवाकै लागि कार्यालय नै पुग्नुपर्ने, घण्टौं लाइनमा बस्नुपर्ने जस्ता झन्झटिलो अवस्थाको अन्त्य गर्नुका साथै सेवा प्रवाहलाई मितव्ययी र पारदर्शी पनि बनाएको छ।
पछिल्लो चरणमा धेरै मालपोतमा भिडभाड हुने, सेवाग्राहीले शास्ति भोग्नुपर्ने वा चाहिँ समयमा सेवा नपाउने त्यो खालको स्थिति भएको कारणले त्यसलाई हामी चाहिँ फुल्ली डिजिटाइज किन नहुने, हैन, त्यो प्रक्रियामा अगाडि बढौँ, हैन, जति सक्छौँ। हाम्रो सेवाग्राहीको सर्वे गर्दाखेरि हामी कहाँ कस्तो कस्तो सेवाग्राही र कति सङ्ख्यामा आउँछन् भन्ने क्यालकुलेसन गर्दाखेरि हाम्रोमा चाहिँ लगभग 50% चाहिँ यो चाहिँ सेवाग्राहीहरू यो रोका फुकुवाको लागि हाम्रो चाहिँ जग्गा जुन धितो बन्धकमा राखिएको हुन्छ त्यसको चाहिँ सुरुमा रोक्का राख्ने र चाहिँ पछि चाहिँ फुकुवा गर्ने यो प्रयोजनमा चाहिँ 50% सेवाग्राही आउनुहुँदो रहेछ। त्यसले गर्दा हामी डिजिटाइज सिस्टममा हामी प्रवेश गरिसक्यौँ, यो कुरा हामी किन नगर्ने भन्ने हिसाबले हामी चाहिँ अगाडि बढेका हौँ। र यो चाहिँ अलिकति यो कम्पलसरी थिएन, म्यानुअल्ली धेरै गर्नुहुन्थ्यो र चाहिँ यो चाहिँ अनलाइन सिस्टम मार्फत चाहिँ केहीले मात्रै यसको सुरुवात गर्नुभएको थियो। अहिले हामी कमर्सियल बैङ्क अनि डेभलपमेन्ट बैङ्क, फाइनान्स र हाम्रो चाहिँ लघुवित्त, त्यो बाहेक हामी सहकारी संस्था र हाम्रो चाहिँ अहिले चाहिँ यो कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका सँग हामीले चाहिँ अनिवार्य त्यसरी चाहिँ सेवाग्राही, एउटा चाहिँ सेवाग्राहीको लागत कम भयो, हैन, एउटा चाहिँ जति चाहिँ उहाँहरूले चाहिँ पे गर्नुपर्ने चाहिँ एउटा कस्ट कम भयो, एउटा टाइमको बचत भयो र चाहिँ हाम्रो मालपोत कार्यालयमा आउने सेवाग्राहीको सङ्ख्या कम भयो। त्यसले गर्दाखेरि यो भिडभाड, यो चाहिँ लाइनमा बस्नुपर्ने, धेरै शास्ति गर्नुपर्ने यो खालको समस्याबाट निर्मूल गर्नको लागि हामी चाहिँ यो चाहिँ प्रणालीको अहिले चाहिँ सुरुवात गरेका छौँ।
सूचना प्रविधिको बढ्दो महत्त्वलाई आत्मसात गर्दै पूर्ण प्रविधि मैत्री सेवा प्रवाहको उद्देश्यका साथ मिति 2072 सालदेखि नै आफ्ना सेवाहरूलाई प्रविधि मैत्री बनाउँदै लगेको विभागमा हाल Land Record Information Management System LRIMS, Document Management System DMS, Public Access Model PAM लगायतका प्रणालीहरू प्रयोगमा रहेका छन्।
अनलाइन प्रणाली मार्फत हाम्रो जग्गा कारोबारको सुरुवात चाहिँ हामी 2072 सालदेखि मालपोत कार्यालय कलङ्कीदेखि हामी थालनी गरेका थियौँ, सुरुवात गरेका थियौँ। यसलाई क्रमशः हामी चाहिँ अन्य कार्यालयहरूमा पनि विस्तार गर्दै लगेर अहिले चाहिँ हामीले 135 कार्यालय वा चाहिँ अहिले 3वटा कार्यालय समेत गर्दाखेरि 38 कार्यालयमा हामीले लगभग लगभग सेवा हामी विस्तार गरेका छौँ। र यो सँगै हामीले तिनवटा हामी चाहिँ सिस्टम चाहिँ अहिले चाहिँ अवलम्बन गरेका छौँ। एउटा मेन चाहिँ कार्यालयले अवलम्बन गर्ने LRMS भन्ने एउटा प्रणाली हामीले सञ्चालन गरेका छौँ, जुन हाम्रा कर्मचारीहरूले सञ्चालन गर्छन्। त्यो बाहेक भूसेवा जुन चाहिँ अहिले चाहिँ तपाईँले अनलाइन रोका फुकुवाको कुरा गर्दाखेरि भूसेवा मार्फत उहाँहरूले चाहिँ अनलाइन रोका फुकुवाको जुन अहिले चाहिँ वित्तीय संस्थालाई हामीले गरेका छौँ, त्यो लेखा पढी व्यवसाय लगायतकाले अहिले चाहिँ सञ्चालन गरिरहनु भएको छ। त्यो एउटा प्रणाली छ भने अर्को चाहिँ DMS भनेको डकुमेन्ट म्यानेजमेन्ट सिस्टम भनेर हाम्रो चाहिँ एउटा अर्काइभ छ। त्यसमा चाहिँ हामीले चाहिँ त्यो डकुमेन्टहरू सबै हामीले त्यसमा चाहिँ सङ्ग्रह गरेर हामी चाहिँ स्क्यानिङ गर्छौँ। हार्ड कपीहरू सबै चाहिँ जुन खालको चाहिँ डकुमेन्टहरू हुन्छ, त्यसमा हामीले सुरक्षित गरेर राखेका छौँ।
नेपाल सरकारको 100 दिने कार्यसूचीमा प्राथमिकतामा रहेको डिजिटल सेवा प्रवाहको लक्ष्य अनुरूप अगाडि बढाएको घर जग्गा रोक्का फुकुवा अनलाइन प्रणाली हाल विभागका 115वटा मालपोत कार्यालयमा सञ्चालनमा रहेका छन्।
हामी भू अभिलेख सूचना व्यवस्थापन प्रणाली भन्छौँ, LRMS। त्यसले चाहिँ नि मालपोत कार्यालयमा रहेको सम्पूर्ण जग्गा प्रशासनका क्रियाकलापहरू, रोक्का राख्ने, श्रेष्ठ पूर्जा तयार गर्ने, जग्गा धनी प्रमाण पूर्जा तयार गर्ने सबै कामहरू गर्छ। त्यो आन्तरिक प्रणालीबाट चलि नै राखेको छ। र त्यो सँगै अहिले हामीले पब्लिकलाई चाहिँ नि आफ्नो जग्गाको लिखत आफै तयार गर्न सक्ने गरी हामीले चाहिँ नि पब्लिक एक्सेस मोडल भनेर इन्टरनेट बेस्डमा जुनसुकै संसारको जुनसुकै ठाउँ अथवा नेपालको जुनसुकै ठाउँबाट पनि जग्गा धनीले चाहिँ नि आफ्नो विवरण आफैले भरेर लिखतहरू मालपोतमा पेश गर्ने सिस्टम ल्याएका थियौँ। र अहिले चाहिँ नि हामीले अहिले नेपाल गभर्मेन्टको जुन 100 दिने कार्यसूची अनुसार डिजिटल रूपान्तरण र चाहिँ नि टाइम बाउन्ड सेवाको भनेर म्यान्डेट आएको छ, त्यही अनुसार चाहिँ अहिले हामीले बैंक वित्तीय संस्थाहरूबाट हुने सम्पूर्ण धितो बन्धकहरू र चाहिँ नि अनलाइन माध्यमबाट गर्ने भनेर अहिले जेठ 1 गतेदेखि सबै बैंक वित्तीय संस्था क देखि घ वर्गका सबै बैंक वित्तीय संस्थाको कारोबारहरू, धितो बन्धकहरू हामी अनलाइन सिस्टममा गएका छौँ। अहिले 115वटा मालपोत कार्यालयहरूमा यो सञ्चालनमा छ।
यसका साथै विभागले डिजिटल रूपान्तरणका लागि नापी विभाग र राष्ट्रिय परिचय पत्रसँग विभागका प्रणाली अन्तर्आबद्ध गर्ने तयारी पनि गरेको छ।
नापी विभागले सञ्चालन गरेको नेलिस, हाम्रो जुन किताब नापी नक्साको सिस्टम छ, त्यससँग पनि हामी इन्टिग्रेसन गरेर डेटा एक्सचेन्जको रूपमा हामी जाँदैछौँ भने अर्को राष्ट्रिय परिचय पत्रसँग यसलाई लिङ्क अप गरेर राष्ट्रिय परिचय पत्र प्राप्त जो जग्गा धनी छ त्यसको पहिचान चाहिँ यसमा राखेर भोलि राष्ट्रिय परिचय पत्रको आधारमा कुन जग्गा धनीको कति जग्गा छ भनेर हेर्न सक्ने हिसाबले पनि हामीले यसलाई विकास गर्दैछौँ। अब तेस्रो चरणमा अहिले जुन अनलाइन धितो बन्धकी रोका फुकुवाको गर्दाखेरि आएको जुन पेमेन्टको समस्या थियो, त्यो पेमेन्टको समस्यालाई पनि समाधान गर्नको लागि हामीले चाहिँ नि एनसिएचएलसँग सहकार्यमा अनलाइन माध्यमबाट पेमेन्ट चाहिँ नि दिन सक्ने गरी पनि यसलाई विकास गर्दैछौँ।
घर जग्गा रोक्का फुकुवाका लागि विभागले बैंक तथा वित्तीय संस्थाहरूलाई उपलब्ध गराउने युजरनेम र पासवर्डबाट लगइन गरी अनलाइन नै आवश्यक प्रक्रिया पूरा गरी घर जग्गा रोक्का फुकुवा गर्न सकिने गरी यो प्रणालीको विकास गरिएको छ। आवश्यक प्रक्रिया पश्चात प्रणाली मार्फत नै सम्बन्धित बैंक तथा वित्तीय संस्थाहरूले मालपोत कार्यालयहरूबाट स्वीकृत भएका कागजातहरू अनलाइन नै डाउनलोड गरी लिन सक्नेछन्।
यो बैंक वित्तीय संस्थाले चाहिँ रोका फुका गर्दा चाहिँ हामीले उनीहरूलाई चाहिँ एउटा एडमिन युजर दिएका छौँ र एडमिन युजरबाट चाहिँ उनीहरूलाई चाहिएको जति युजरहरू चाहिँ उनीहरूले क्रिएट गर्छन्। जस्तै रोका फुका गर्दाखेरि चाहिँ विशेष गरी ब्याङ्कहरूले चाहिँ तीनवटा युजरहरू बनाउँछ, एउटा चाहिँ मेकर, चेकर अनि त्यसपछि एप्रुभर। रोका गर्ने प्रक्रिया चाहिँ यस्तो छ। सुरुमा चाहिँ यो मेकरले चाहिँ आफ्नो युजर लगइन गरेर चाहिँ यो रोका फुकुवा भन्ने मोडलमा जानुपर्छ र यहाँ गएर यो रोका गर्न आँटेको हो कि फुका गर्न आँटेको हो, के गर्न आँटेको हो, यहाँ चाहिँ माथिपट्टि ट्याबहरू दिएको छ रोका फुकुवा भन्ने। यदि रोका हो भने रोकाको ट्याबमा चाहिँ क्लिक गर्नु पर्यो, यदि फुकुवा हो भने चाहिँ फुकुवाको ट्याबमा क्लिक गर्नु पर्यो। यदि रोका गर्न आँटेको छ भने रोकाको ट्याबमा क्लिक गरेर चाहिँ यो सम्झौता पत्र अनुसूची 20 चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। जब यो अपलोड गरिसकेपछि यसलाई मैले अपलोड गरेँ। ओके, अपलोड गरिसकेपछि यहाँ साइडमा, यो दाहिने साइडमा चाहिँ कार्यालयहरू चाहिँ चुज गरिएको छ। यो भनेको चाहिँ कुन कार्यालय अन्तर्गत चाहिँ ब्याङ्कले चाहिँ त्यो रोका फुकुवा चाहिँ पठाउँदैछ, कुन कार्यालय अन्तर्गतको जग्गा चाहिँ उसले को चाहिँ कारोबार गर्दैछ भनेर यहाँ चाहिँ उसले चुज गर्नुपर्ने हुन्छ। र जुन कार्यालयमा चाहिँ त्यो प्रोसेस पठाउने हो, रोका फुकुवा पठाउने हो, त्यसलाई चाहिँ उसले यहाँबाट चुज गर्नुपर्ने हुन्छ र यहाँ छनौट गरेर निवेदन सुरु गर्नुपर्ने देखिन्छ। र यहाँ एउटा यो निवेदन सुरु गर्ने बित्तिकै चाहिँ यहाँ एउटा समिसन नम्बर आउँछ र यो समिसन नम्बर चाहिँ टिपेर राखेको राम्रो। त्यसपछि यो पछिल्लो पृष्ठ भन्ने छ, यो पछिल्लो पृष्ठमा जाने र यहाँ चाहिँ ब्याङ्कले चाहिँ आफ्नो प्रतिनिधिको विवरण चाहिँ यहाँ तान्नुपर्छ। यदि यो प्रतिनिधिको विवरण चाहिँ प्रतिनिधिको विवरणसँग चाहिँ जग्गा धनी सङ्केत नम्बर चाहिँ पहिल्यै छ भने यहाँ जग्गा धनी सङ्केत नम्बर चुज गरेर यहाँ तान्दा पनि भयो, अथवा उसले पहिला नै हाम्रो प्रणालीमा चाहिँ प्रविष्ट गरिसकेको छ उसको विवरण भने चाहिँ नागरिकता नम्बर अथवा यो जग्गा धनी सङ्केत नम्बरबाट तान्न पनि सक्छ। मैले यहाँ चाहिँ अहिले नागरिकता नम्बर राखेर कसैको एउटा विवरण ताने। पहिले प्रविष्ट छ भने यहाँ यसरी सट्ट खुलेर आउँछ, यदि छैन भने यहाँ माथिदेखि नै सबै विवरणहरू भर्दै जानुपर्ने हुन्छ ब्याङ्कको प्रतिनिधिको। र यसलाई मैले सेभ गरेँ र यहाँ चाहिँ अब चाहिँ आवेदक र जग्गाधनीको विवरणहरू भर्नुपर्ने हुन्छ र आवेदक र जग्गाधनीको विवरण पनि माथि प्रतिनिधिको विवरण भरे जसै गरी भर्दा हुन्छ। यो आवेदकको विवरण भर्दाखेरि चाहिँ यदि उसको विवरण चाहिँ हाम्रो LRMS सिस्टममा पहिले नै प्रविष्ट छ भने चाहिँ नागरिकता नम्बर अथवा पाम लिन नम्बर राखेर चाहिँ तान्दा चाहिँ सजिलो हुन्छ, तान्न सकिन्छ। अब यो आवेदक चाहिँ यदि यो जग्गाधनी नै ऋणी हो भने चाहिँ यसलाई हामीले यहाँ प्लस साइनमा राखेर यसलाई तल सिधै तान्न सकिन्छ। यति गरिसकेपछि अब पछिल्लो पृष्ठमा जाउँ र यो पछिल्लो पृष्ठमा गइसकेपछि अब कुन चाहिँ जग्गा रोका राख्ने हो, जग्गाको विवरण हामीले यहाँ भर्नुपर्ने हुन्छ। यहाँ हामीले अब यो यहाँ रोका राख्दा चाहिँ जग्गा हो कि अपार्टमेन्ट हो कुन चाहिँ हो त्यसलाई छनौट गर्नु पर्यो पहिला। यदि जग्गा हो भने जग्गा भनेर छनौट गर्छौँ र जग्गा हो भने यो व्यक्तिसँग सम्बन्धित जग्गा कति छ यहाँ सबै लिस्टमा देखिन्छ र कुन चाहिँ जग्गालाई चाहिँ हामीले रोका राख्ने हो त्यहाँ राखेर खोज्नुहोस् गरेर सेभ गऱ्यो भने यहाँ सबै विवरण त्यो विवरण चाहिँ यहाँ सेभ हुन्छ। र अनि दोस्रो स्टेप भनेको चाहिँ रोका गर्ने निकाय, रोका राख्ने निकाय चाहिँ हामीले यहाँ थप्नुपर्ने हुन्छ। यदि ब्याङ्क हो भने यहाँ ब्याङ्कको नाम लेख्नु पर्यो, रोकाको प्रकार के हो त्यसलाई छनौट गर्नु पर्यो, त्यसपछि रोका चलानी नम्बर, रोका राखेको मिति, रोकाको फाइल नम्बर, ऋण रकम, त्यसपछिबाट रोकाको कारण र केही कैफियत छ भने कैफियत, अनि रोका गर्ने निकायको ठेगाना राखेर यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। र यसलाई सेभ गरेर पछिल्लो पृष्ठमा गएर डकुमेन्टहरू अपलोड गरेर चाहिँ अब यसलाई हामीले चेकरकोमा पठाउँछौँ। मेकरकोबाट मेकरले बनाउँछ, मेकरले बनाइसकेपछि यो जाने भनेको चेकरकोमा हो। अनि चेकरले चाहिँ मेकरले बनाएको विवरणहरू सब ठिक छ कि छैन, त्यसमा राखेको विवरणहरू सब ठिक छ कि छैन, डकुमेन्टहरू चाहिएको सबै अपलोड गरेको छ कि छैन, सबै रुजु गर्ने काम गर्नुहुन्छ। र त्यो रुजु भइसके यदि सबै ठिक छ भने त्यो चेकर, अब चेकरले चाहिँ त्यो यो एप्लिकेसनलाई चाहिँ भूमि प्रशासन कार्यालयमा फरवार्ड गर्नुहुन्छ। र भूमि प्रशासन कार्यालयमा पनि सर्भिस डेस्कमा बस्ने कर्मचारीले चाहिँ यही पाम लगइन गरेर यो सबमिसन नम्बरको थ्रुबाट त्यो एप्लिकेसनलाई हेर्नुहुन्छ। यदि सबै विवरण भरेको विवरणहरू सबै ठिक छ भने चाहिँ अनि त्यसपछि हाम्रो अर्को सिस्टम जुन LRMS भन्ने छ त्यसमा चाहिँ ट्रान्सफर गरिदिनुहुन्छ र LRMSमा ट्रान्सफर गरिसकेपछि अनि बल्ल रोका प्रोसेस चाहिँ अगाडि बढ्छ। कारोबार चाहिँ कम्प्लिट भइसकेपछि चाहिँ ब्याङ्कले चाहिने चाहिँ रोका सर्टिफिकेट र अरू सम्पूर्ण डकुमेन्ट चाहिँ यो पाम एप्लिकेसनकोमै तामेली व्यवस्थापनमा गएर हेर्नुहोस् गएर हेऱ्यो भने सबै विवरणहरू त्यहीँबाट डाउनलोड गरेर चाहिँ ब्याङ्कले चाहिँ राख्न सक्छ।
व्यक्तिगत विवरण, घर जग्गा धनी पूर्जा लगायतका संवेदनशील तथ्याङ्क प्रणालीमा रहने हुँदा यसको सुरक्षालाई विभागले प्राथमिकतामा राखेको छ।
नेपाल सरकारले तोकेका सुरक्षा मापदण्डहरू सबै अपनाएका छौँ, जस्तो साइबर सुरक्षाका मापदण्डहरू र अर्को चरण चाहिँ नि सुरक्षाका मापदण्ड, यो चाहिँ सर्भर म्यानेजमेन्टदेखि लिएर सबै कुराको हामी इनहाउस हाम्रो जनशक्तिले नै यसलाई म्यानेज गर्छ र हामीले यसमा चाहिँ नि विभिन्न किसिमका डिभाइसहरू प्रयोग गरेका छौँ डेटा प्रोटेक्सनको लागि हाम्रो सर्भरहरूमा एन्ड ब्याकअपको लागि पनि हामीले 3 ठाउँमा यसको ब्याकअपहरू राखिरहेका छौँ। यसले गर्दाखेरि हाम्रो आज दिनभरिको डेटाहरूमा भएको परिवर्तनहरू बेलुका हाम्रो सेड्युल सिङ्क्रोनाइज हुन्छ ती डेटा ब्याकअप सेन्टरहरूमा। त्यसले गर्दाखेरि हाम्रो डिभाइस लेभलमा पनि अब सर्भर लेभलमा पनि विभिन्न किसिमको सेक्युरिटी मेकानिजमहरू अपनाएका छौँ। बाहिर अनअथराइज युजरहरू छिर्न नसक्ने गरी त्यसलाई त्यस किसिमको पोलिसीहरू बनाएका छौँ भने हाम्रो नीतिगत रूपमा पनि अहिले हामीलाई नेपाल सरकारले दिएको गाइडलाइन, सुरक्षा गाइडलाइन अनुसार हामीले त्यसलाई अपडेट गर्दै गइरहेका छौँ।
सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउनुका साथै तथ्याङ्कको डिजिटाइज गरिरहेको विभागले डिजिटलमा अभ्यस्त भइ नसकेका र पहुँच बाहिरका आफ्ना सेवाग्राहीका लागि प्रचार प्रसारका साथै जानकारीमूलक विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ।
अहिलेको समाज नै मिडिया फ्रेन्डली समाज भएको कारणले, IT friendly समाज भएको कारणले त्यसै पनि हाम्रो सूचना यसरी नै सम्प्रेषण भइरहेछ। अर्को कुरा हाम्रा कार्यालयहरू छन्, नेपालभरि नै हाम्रा कार्यालय छन्, गाउँ गाउँमा पनि छरिएका छन् हाम्रा कार्यालय, ती कार्यालय मार्फत पनि प्रचार प्रसार भएको छ।
र अब हामी स्थानीय तहमा जाने भन्दाखेरि स्थानीय तहबाट पनि यी खालका कुराहरू चाहिँ जनताका प्रत्यक्ष जोडिने नजिकको चाहिँ सेवा केन्द्र चाहिँ स्थानीय तह भएको कारणले गर्दाखेरि उहाँहरू पनि स्थानीय सरकार मार्फत पनि स्थानीय तह मार्फत पनि यी प्रचार प्रसार भएकै छन्। त्यो पनि हाम्रो मन्त्रालय, नापी विभाग वा चाहिँ हाम्रै चाहिँ यो डोलमा हाम्रो चाहिँ भूमि व्यवस्थापन अभिलेख विभाग मार्फत पनि हामीले चाहिँ पटक पटक चाहिँ हामीले पत्राचार गरेका छौँ वा चाहिँ मिडियालाई पनि त्यो सूचना सम्प्रेषण गरेका छौँ र हाम्रो वेबसाइटहरूमा पनि ती सूचनाहरू राखेका छौँ। त्यसैले गर्दाखेरि त्यस्तो थाहा नहुने विषय त होइन, तर सुरुवात भएको कारणले हामी अगाडि बढ्दै गर्दाखेरि अलिकति केही केही कुराहरू हाम्रा कर्मचारीमा पनि कन्फ्युजन भएका, जनताहरूमा कन्फ्युजन भएका, स्थानीय तहमा कन्फ्युजन भएका कुराहरू छन्। त्यसलाई हामी क्लियरली सबै उसलाई जनताले सहज हिसाबले बुझ्ने गरेर एउटा एकरूपता हुने गरेर हामी चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहेछौँ र त्यसरी नै सूचना सम्प्रेषण गरिरहेछौँ।
भूमि व्यवस्थापनका सम्पूर्ण सेवाहरूलाई डिजिटलमा रूपान्तरणको लक्ष्यसहित काम गरिरहेको विभागका जनशक्तिको कमी, अर्को निकायसँगको अन्तर्आबद्धता, तीव्र रूपमा विकास हुने सूचना प्रविधि जस्ता चुनौती रहेका छन्।
हाम्रो प्रविधि अलि धेरै अगाडि डेभलप भएको प्रविधि हो। त्यसमा चाहिँ हाम्रो सिस्टमलाई अपग्रेडिङ गर्ने कुराहरू, त्यसलाई समय सापेक्ष चाहिँ अब हामीले चाहिँ सेवा विस्तार गरिरहेछौँ। सुरुमा हामीले चाहिँ के थियो भन्दाखेरि नि सीमित दायराबाट अगाडि बढेका छौँ। त्यो सँगै स्थानीय तहमा अहिले चाहिँ सेवा विस्तार गर्ने हिसाबले पनि यो चाहिँ अनलाइन रोका फुक्काकै क्रममा पनि अलिकति जनशक्तिले हाम्रो चाहिँ हाम्रो भूमि प्रशासन कार्यालयलाई भन्दाखेरि हामीलाई वर्कलोड बढी भएको छ, त्यसले गर्दाखेरि हामी समयमा रेस्पोन्स गर्न सकेका छैनौँ भन्नुहुन्छ उहाँहरूले। बैङ्किङ सेक्टर जुन बैङ्क वित्तीय संस्थाबाट उहाँहरूले चाहिँ अनुरोध गर्दाखेरि, उहाँहरूले गुनासो गर्दाखेरि होइन कर्मचारीले अलिक समयमा रेस्पोन्स गरिदिनु भएन भन्नुभएको छ। त्यसलाई हामीले सँगसँगै के खालका समस्या हुन् त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर समयमा रेस्पोन्स गर्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद विभागले आफ्ना सम्पूर्ण कार्यालयहरूलाई पूर्ण प्रविधि मैत्री बनाउने, सूचना प्रविधिको प्रयोग मार्फत स्थानीय तहबाट नै जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने, विकसित नवीनतम सूचना प्रविधिको प्रयोग गर्दै विभागलाई अटोमेटेड बनाउने जस्ता योजनालाई अगाडि बढाएको छ।
हामी चाहिँ अलिकति सेवा विस्तार गर्ने एउटा चाहिँ योजनाका साथ अगाडि बढेका छौँ। अहिले हामी नेपालको संविधान 2072 सालमा आयो, जग्गा धनी प्रमाण पूर्जा स्थानीय तहबाट वितरण गर्ने भन्ने खालको संवैधानिक व्यवस्था छ। सो अनुसार स्थानीय सरकार सञ्चालन ऐन आयो, ऐनमा पनि ती कुराहरू उल्लेख भएका छन्। ती सेवाहरू अहिलेसम्म स्थानीय तहमा विस्तार हुन सकेका थिएनन्। अब त्यसलाई हामी सुरुवात चाहिँ हामीले प्याम प्रणाली मार्फत सुरुवात पनि गरिसकेका छौँ र त्यसलाई अझै विस्तार गरेर हामी चाहिँ एलआरएमएस सिस्टमै वा चाहिँ नेलिसको सिस्टम, हाम्रो चाहिँ जुन नापीबाट चाहिँ सञ्चालन गरिएको सफ्टवेयर छ त्यो समेतको एक्सेस दिने गरेर स्थानीय तहबाटै सेवा सञ्चालन गर्ने भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
सेवा प्रवाहलाई डिजिटलमा रूपान्तरणका लागि भूमि व्यवस्थापन तथा अभिलेख विभागले प्रयोगमा ल्याएको घर जग्गा रोक्का फुकुवा लगायतका प्रणालीहरू सकारात्मक र प्रभावकारी देखिएका छन्। यदि प्रयोगमा रहेका सूचना प्रविधि प्रणालीहरूलाई समय सापेक्ष परिमार्जन गर्दै विकसित नवीनतम सूचना प्रविधिको प्रयोग बढाउँदै लैजाने हो भने यसले सेवा प्रवाहलाई सहज, पारदर्शी र मितव्ययी बनाउनुका साथै नेपाल सरकारको फेसलेस, पेपरलेस ई गभर्नेन्सको अवधारणा कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्नेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले भूमि व्यवस्थापन तथा अभिलेख विभागले सुरु गरेको अनलाइन सेवा जग्गा रोक्का फुकुवा सम्बन्धी जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।